दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। पूर्वबाट चुनावी सभा गर्दै हर्क साम्पाङ काठमाडौँ आइपुगे। उनको पक्षमा देखियो लाखौंको समर्थन। मङ्सिर 26 गते भित्र मतदाता नावली सच्याउन मिल्ने, कुलमान बालेन बीच सहकार्यपछि रविलाई पनि मिलाउने तयारी र केपी ओली र रमेश लेखक पक्राउको खबर सामाजिक सञ्जालमा भाइरल। के हो त वास्तविकता? क्रान्तिकारी विकास आजको आवश्यकता हर्क साम्पाङ। जनमत संग्रह बारे प्रधानमन्त्रीले पुस 2 गते डिसिजन दिने र फागुनमा निर्वाचन हुँदैन, माग पूरा नभए जनविद्रोह हुन्छ दुर्गा प्रसाई। राष्ट्रपति पौडेलको निर्णयमाथि प्रश्न उठाउँदै कांग्रेस सांसदहरूले सर्वोच्चमा रिट दायर, आयोगमा नाम दर्ता गरेका र 20 फागुनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले भोट हाल्न पाउने। हेटौडाको मुख्य सडक विस्तार प्रशासन कार्यालय अगाडि प्रभावितहरूको प्रदर्शन। एमालेमा पोखरेल समूहको प्रस्ताव, वामपन्थी एकताको प्रस्ताव अगाडि बढाउँ। ले लिन सम्झँदै ओलीलाई ईश्वरको कटाक्ष, सब ठिकठाक छ भन्नु पतनको सुरुवात हो। अदालतको अवहेलना मुद्दामा बारका पूर्व अध्यक्ष घिमिरेले पाए सफाई। प्रधानमन्त्रीलाई दुर्गा प्रसाईले दिए मूर्ति उपहार। प्रधानमन्त्रीसँग दुर्गा प्रसाईले किन मागे त मागे। यही र यस्तै समाचारका साथ उपस्थित भएका छौँ भने रवि छवि जीवीको बारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सहकारी सहकारी खण्डमा पनि के कस्तो भयो भन्ने विषयमा आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। फागुनमा निर्वाचन हुँदैन, माग पूरा नभए जनविद्रोह हुन्छ, दुर्गा प्रसाईको भनाई। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफूको माग पूरा नभई जनविद्रोह हुने चेतावनी दिएका छन्। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उनले आफूहरूले राखेका माग पूरा नभए जनविद्रोह गर्ने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीसँग आफ्ना मागहरू प्रष्ट रूपमा राखेको उल्लेख गर्दै उनले आफ्नो माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले आफूहरूका बारेमा अध्ययन गरेर पुस 2 गते निर्णय दिने बताएको पनि प्रसाईले जानकारी दिएका छन्। 2062-63 को जनआन्दोलनको म्यान्डेट भएको संघीयता धर्मनिरपेक्षता ल्याउन रहेको भन्दै यसबारे पनि जनमत संग्रह गर्नुपर्ने उनले माग अडान राखेका छन्। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समयमा नहुने पनि दावी गरेका छन्। उनले भने, आज हाम्रा माग प्रधानमन्त्री र गृहमन्त्रीले राम्रोसँग सुन्नुभयो। तपाईका माग भनेका जनजीविकापार्जनको माग हुन्। यी मागहरू कम्युनिस्टले बोकेर हिँडेका माग हुन्, तर कम्युनिस्टले यही भर्ज्याङ बनाएका छन् र अरबौं पैसा खाइरहेका छन्। यो ठाउँमा म भए अहिले मुख्य सचिव बोलाएर भन्ने थिए, सबै कुरा अध्ययन गरेर म छलफल गर्दछु, पुसको 2 गते निर्णय गर्नेछु, तपाईहरूले भने जस्तै निर्णय दिन्छु भन्नुभएको छ। 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता धर्मनिरपेक्षता ल्याउने थिएन, राज संस्था फ्याँक्ने थिएन। कसरी भयो? इजा कहाँ गाँठो परेको हो त्यो फुकाउनु पर्दछ। चङ्गाको धागो जहाँ चुडिएको हो त्यही गाँच्नु पर्छ। चुनाव हुँदैन आशै नगर्नु, उहाँलाई व्यवस्था ठिक छैन भन्ने लागेको छ। तपाईले पनि नाति खेलाउने अवस्था ल्याउन जनमत संग्रह जाउँ र यो अवस्था ठिक छ कि छैन भनेर भनेको छु। मैले यस विषयमा जनमत संग्रह जाउँ भनेको छु। उहाँले सही डिसिजन दिनु भएन भने चुनाव हुँदैन। यति बेला दुर्गा प्रसाईको चेतावनी छ। संरक्षक प्रसाईले किराँत बौद्ध सहितको हिन्दू राज्य र राज संस्थामा सन्दर्भमा र अहिलेको व्यवस्थामा सम्बन्धमा जनमत संग्रह गर्नुपर्ने आग्रह गरेका छन्। कुलमान बालेन बीच सहकार्यपछि रविलाई पनि मिलाउने तयारी। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ समर्थित पार्टीलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले समर्थन गर्ने भएका छन्। घिसिङको उज्यालो नेपाल पार्टीमा कुनै पनि पद नलिने गरी बालेनले समर्थन गर्न लागेका हुन्। बहालवाला मन्त्री भएकाले घिसिङ पनि खुलेर पार्टीको कुनै पदमा छैनन्। उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनुपम उपाध्याय रहेका छन् भने राजनीतिक वृत्तमा घिसिङले उपाध्यायलाई केवल डमीका रूपमा राखेको टीका टिप्पणी हुँदैछ। केही दिन अघि उक्त पार्टीको घोषणा सभा हुँदै गर्दा घिसिङ प्रमुख अतिथिका रूपमा सहभागी थिए। उनी मन्त्रीबाट राजीनामा दिएपछि पार्टी अध्यक्ष बन्ने र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा छन्। बालेन आफै नेतृत्वमा नआउने तर घिसिङलाई समर्थन गर्ने उनी निकटका स्रोतले जनाएको छ। मेयर साहबले मन्त्री घिसिङको पार्टीलाई समर्थन गर्नुहुन्छ तर कुनै पनि पद लिनुहुन्न। पदीय जिम्मेवारी लिन लागेको भनी बाहिर आएका कुरामा सत्यता छैन। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ, स्रोतले जानकारी दिएको छ। गएको मङ्सिर 12 गते घिसिङ भेटवार्ताका लागि मेयर बालेनकै घर पुगेका थिए। त्यसको 3 दिनपछि मङ्सिर 14 गते आइतबार रातै सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको बताएका थिए। देश बनाउने अभियानमा हामी सँगै छौँ घिसिङ लेखेका थिए। त्यति बेला बालेन घिसिङकै पार्टीमा जोडिने चर्चा समेत चलेको थियो। बालेन निकट स्रोतका अनुसार मेयरकै सहमतिमा घिसिङले फोटो सार्वजनिक गरेका हुन्। वास्तवमा मेयरकै सहमतिमा फोटो सार्वजनिक गरिएको थियो र विचलित समाजमा एक भएको सन्देश जाओस् भन्ने हिसाबले पनि त्यो तस्बिर सार्वजनिक गरिएको हो, स्रोतले जनाएको छ। कुलमान निकट स्रोतका अनुसार 2 महिनासम्म बालेन कुलमान बीच छलफल र संवाद चलेको थियो। उनीहरू बीच लामो छलफल चलेको थियो। सहमति भइसकेपछि एकजुट भएको सन्देश बाहिर ल्याइएको हो। छोटो समयमा र छोटो समयका लागि राजनीतिमा आएको बताउँदै बालेन गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम नजिकबाट नियालिरहेको उनी निकट स्रोतले बताएको छ। बालेनको चाहना लामो समय राजनीति गर्ने भन्ने होइन, तर उहाँलाई जनताले अप्रत्याशित तरिकाले विश्वास गरिदिए। जनताले विश्वास गरेकै कारण उहाँको लोकप्रियता चुलिएको हो, उनी निकटका एक अधिकारी बताएका छन्। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता घटेको आकलन उनको टिमले गरेको छ। जेनजी आन्दोलनपछि बालेनको मात्रै होइन, रवि लामिछाने स्थापित दलका शीर्ष नेताहरू लगायत व्यक्तिहरूको पनि लोकप्रियता घटेको छ। आन्दोलनका बेला के गलत र के सही भन्ने कुरा जनतामा अन्यलता हुन्छ। त्यसैले बालेन सहित सबै लोकप्रियता घटेको हो, बालेनको टिम एक सदस्यले बताएका छन्। बालेनमाथि भदौ 24 गते प्रशासनिक भवन सिंहदरबार जलाउन उस्काएको आगो निभाउन दमकल नपठाएको आरोप लागेको छ। बालेन 2079 को स्थानीय तह निर्वाचनमा स्थापित दल नेकपा एमाले काङ्ग्रेस माओवादीलाई हराउँदै काठमाडौँ महानगरका मेयर बनेका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनले 61,737 मत प्राप्त गरेका थिए। रासपा पनि स्टेक होल्डमा। स्रोतका अनुसार घिसिङ मात्रै नभई अन्य दल राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील पार्टीसँग पनि चरमबद्ध छलफल र कुराकानी भएको थियो र रासपा विवेकशील साझा पार्टी बीच पदाधिकारीसँग चरमबद्ध रूपमा छलफल भएको थियो। वैकल्पिक शक्तिका रूपमा हेरिएको रासपा मन्त्री घिसिङ संयोजक रहेको उज्यालो नेपाल र अरू साना दल सबै एउटै ठाउँमा आउनुपर्छ भन्नुको स्रोत यही हो कि स्रोतले बाह्रखरीसँग भनेअनुसार रासपा पनि स्टेक होल्डर हो, रासपालाई पनि मेयरले समर्थन गर्नुहुन्छ। गैर सरकारी संस्था एनजीओ हामी नेपालका संस्थापक सुदन गुरुङ एकता संवादका क्रममा गत मङ्सिर 17 गते रासपाका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका थिए। घिसिङले पनि यसअघि रासपा पदाधिकारीहरूसँग पटक पटक छलफल गरेका थिए। उनले सुदन गुरुङ लगायतका पनि निरन्तर छलफल गरेको निकट स्रोतले जानकारी दिएको छ। घिसिङको सन्देश लिएर सुदन रविलाई भेट्न कारागार पुगेको स्रोतले दावी गरेको छ। गुरुङले लामिछानेलाई भेट्न जानु अघि पनि कुलमान र बालेनबीच एकता भएको र यसमा रवि लामिछाने पनि हुनुपर्ने धारणा सामाजिक सञ्जाल मार्फत राखिएको छ। मङ्सिर 26 गते भित्र मतदाता नावली सच्याउन मिल्ने भएको छ। निर्वाचन आयोगले मङ्सिर 26 गते भित्र मतदाता नामावली रहेको त्रुटि सच्याउन सकिने जानकारी दिएको छ। नाम हटाउने दाबी विरोध गर्ने काममा अतिरिक्त एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई पाएक पर्ने अर्को मतदान स्थलमा नाम सार्नको लागि निवेदन दिन सकिने जनाइएको छ। सोमबार एक सूचना जारी गर्दै आयोगले भनेको छ, पुनरावलोकन क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए पनि हाल सञ्चालन भइरहेको मतदाता नामावली आवधिक दाबी विरोध कार्यक्रममा यही मङ्सिर 26 गते भित्र नामावली रहेको त्रुटि सच्याउने, नाम हटाउने, दाबी विरोध गर्ने कामका अतिरिक्त एउटै वडाभित्र रहेको कुनै पनि मतदान स्थलमा आफूहरूलाई पाएक पर्ने अर्को मतदान स्थलमा नाम सार्नको लागि निवेदन दिन सकिने सुविधा समेत रहेको छ। कुनै मतदाताको सम्बन्धित वडाभित्रकै अर्को मतदान स्थलमा आफ्नो नाम सार्न चाहेमा सम्बन्धित निर्वाचन कार्यालयमा गई वा आयोगको वेबसाइटमा मार्फत अनलाइन निवेदन पनि आयोगमा आग्रह गर्न सकिनेछ। एमालेमा पोखरेल समूहको प्रस्ताव, वामपन्थी एकताको प्रस्ताव अगाडि बढाउँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालमा वामपन्थी एकता प्रस्तावलाई महत्त्वका साथ अगाडि बढाउनु पर्ने धारणा राखेको छ। सोमबार पार्टी मुख्यालय च्यासलमा बुझाइएको पोखरेल समूहबाट महाधिवेशनमा समेट्नु पर्ने अवधारणा पत्रमा एमाले माओवादी एकता किन विभाजन रूपान्तरण भयो भनेर समीक्षा गर्नुपर्ने उल्लेख गरिएको छ। जुन जुन समयमा एकता एकीकरण र सहकार्य भएको छ त्यस समयमा आन्दोलनप्रति जनताको सम्मान र समर्थन पनि बढेको छ। अवधारणा पत्रमा भनिएको छ, जुन समयमा फुट, विभाजन र अनावश्यक द्वन्द्व बढेको छ त्यस बेलामा जनविश्वासमा कमी आउनुका साथै राष्ट्रका लागि योगदान गर्न पनि नसकिने बताइएको छ। पोखरेलले पुष्पलाल, मोहन मह, तुलसीलाल, जननेता मदन भण्डारी लगायतका शीर्ष व्यक्तित्वहरूले पनि आफ्नो समयमा वामपन्थी एकता र एकीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गरेका छन्। विगतमा गरिएको एमाले माओवादी एकतालाई ऐतिहासिक र महान भनिएको भए पनि व्यवस्थित तरिकाले अपरिपक्वता ढंगले गरिएको कारण यसले निरन्तरता पाउन सकेन। यसको गम्भीर समीक्षा हुन आवश्यक छ, उनले बताएका छन्। पोखरेल समूहले अवधारणामा एमालेका हरेक महाधिवेशनमा संयुक्त मोर्चा, वामपन्थी एकता र एकीकरणका विषय छलफल हुँदै आए पनि पछिल्लो समय यी विषयमा ओझेल पर्दै आएको उल्लेख गरिएको छ। फेरि पनि यो विषयमाथि गम्भीर बहस आवश्यक छ, पोखरेलले भनेका छन्। पाँचौं राष्ट्रिय महाधिवेशनमा जब जबलाही कार्यक्रमको रूपमा प्रस्तुत गर्दा जननेता मदन भण्डारीले संयुक्त मोर्चा, वामपन्थी एकता र एकीकरण बारेमा पनि गर्नुभएको विश्लेषणलाई हामीले अहिलेको सन्दर्भमा परिष्कृत र उन्नत बनाउनु पर्न आवश्यक देखिएको छ। एमालेको आगामी महाधिवेशनले जब जबको आधार र एमालेको अगुवाईमा नेपालको वामपन्थी जनआन्दोलन एकता र एकीकरणको प्रस्तावलाई महत्त्वपूर्ण कार्यभारको रूपमा अगाडि सार्नुपर्ने पोखरेल समूहले जोड दिएको छ। हामी यिनै मान्यताका आधारमा सम्पूर्ण वामपन्थी शक्ति तथा शक्तिहरू बीच एमालेको एकता प्रक्रिया सामेल भई एमालेलाई वाम लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्न हार्दिक अपील गर्दछौं, अवधारणा पत्रमा भनिएको छ। युवाले उठाएका माग संशोधन गर्न 21 फागुनमा चुनाव हुनै पर्छ, अर्थमन्त्री पौडेलको भनाई। अर्थमन्त्री रामेश्वर खनालले नव युवाले उठाएका माग संशोधन गर्न आगामी 21 गतेमा तोकिएको फागुन 21 मा तोकिएको प्रतिनिधि सभाको चुनाव हुनै पर्ने बताएका छन्। कैलाली उद्योग वाणिज्य संघले आयोजना गरेको आइतबारदेखि धनगढीमा सुरु भएको सुदूरपश्चिम महोत्सव 2082 को उद्घाटन गर्दै मन्त्री खनालले नवपुरुषताका युवाले चाहेको परिवर्तन संस्थागत गर्न तोकिएको मितिमा चुनाव हुनुपर्ने उनले दावी गरेका छन्। नव युवा पुस्ताले माग गरेको चुनाव परिवर्तन संस्थागत गर्नका निमित्त 21 फागुनमा तोकिएको मितिमा निर्वाचन हुनै पर्छ। मुलुकको परिवर्तन संस्थागत गर्न सबै लागौं भने चुनाव सफल हुन्छ, खनालले भने। यो चुनावले असल शासन दिने नेतृत्व उत्पादन गर्न सक्दछ। आगामी निर्वाचनबाट 23 र 24 भदौमा युवाहरूले उठाएका भ्रष्टाचार मुक्त, सदाचार युक्त र विधिमा आधारित असल शासन स्थापना गर्न सक्ने सरकार निर्माण गर्नका लागि पनि सबैले चुनावको वातावरण मिलाउनु पर्नेमा उनले ध्यान दिएका छन्। अर्थमन्त्री खनालले यसपटकको चुनाव ऐतिहासिक, सबैभन्दा धेरै राजनैतिक दल सहभागी हुन लागेको बताउँदै सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराउन निर्वाचन सम्पन्न गर्ने दावी समेत गरेका छन्। नेपालको ऐतिहासिक यसपालि सबैभन्दा धेरै दलहरू निर्वाचनमा भाग लिनका लागि दर्ता भएका छन्। 130 दल, जबकि यो भन्दा अगाडि 3 आकांक्षी दलहरू यसरी भाग लिन दर्ता भएका थिए कि उनले भने यसअघि जहिले पनि कतिपय दलले चुनाव बहिष्कार गर्थे, तर अहिले एउटै समूह पनि बहिष्कार गर्नेवाला छैनन्, सबै सकारात्मक देखिएको छ। 23 र 24 गतेको घटनापछि सुरक्षाबारे उठेका प्रश्नबारे खनालले सरकार चुनाव पूर्ण रूपमा सुरक्षित सहितको सम्पन्न गर्न खोजिरहेको बताएका छन्। सुरक्षा एकतर्फी कुरा होइन, नागरिकहरूले पनि आफ्नो भूमिकाबारे जिम्मेवारी गर्नुपर्छ। राज्यले सुरक्षा निकाय मार्फत आवश्यकता सबै स्रोत साधन जुटाउनु पर्ने पनि बताइएको छ। जेनजी आन्दोलनपछि निर्वाचन गराउने म्यान्डेट पाएर अहिले सरकार गठन भएको नवयुवाहरूले उठाएका माग संशोधन गर्न सक्ने अवस्था सरकारसँग नरहेको उनी बताउने गरेका छन्। राष्ट्रपति पौडेलको निर्णयमाथि प्रश्न उठाउँदै कांग्रेस सांसदहरूको सर्वोच्चमा रिट दर्ता भएको छ। नेपाली कांग्रेसका 8 संसदीय संसदले राष्ट्रपति रामचन्द्र पौडेलले गरेको निर्णयलाई प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। विघटित प्रतिनिधि सभा कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू आशा विक, प्रदीप खड्का, सीता कुमारी राणा, नागरिक यादव र शान्ति विक र जावेदा खातुन जाङले आइतबार बारेस फार्कमा दायर रिटमा उत्प्रेरण गरेको आदेश अनुसार यति बेला सर्वोच्चमा पुगेको छ। प्रधानमन्त्री सुशीला कार्कीको एकल सिफारिसमा सम्माननीय राष्ट्रपति मिति 2082 भदौ 27 गते गरिएको प्रतिनिधि सभा विघटनको निर्णय उत्प्रेरणको कारणले गर्दा अब यस्तो हुन नहुने भन्दै आदेशमा बदर गरी 2082 भाद्र 24 गतेकै स्थिति कायम हुने गरी परमादेशी जारी गर्न पाऊ भनी रिटमा निवेदन लेखिएको छ। रिटमा राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएको छ। साथै प्रतिनिधि सभा सदस्य नभएकी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको भन्दै यो रिट पनि बदर गर्न माग गरिएको छ। गैर संवैधानिक तवरले प्रतिनिधि सभाको सदस्य नभएको कुनै पनि राजनैतिक दलको संसदीय दलको समर्थन नगरेको धारा 76 तथा धारा 132 र विपरीत नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको भन्दै निजले प्रधानमन्त्री पदमा भएको नियुक्ति विरुद्ध अधिकार र पश्चातापको आदेश जारी हुन सक्छ, त्यसैले यो सबै गर्नुपर्ने बताइएको छ। हेटौडामा सडक डिभिजनले बल मिचाइ गर्दा पक्राउ परेका युवालाई 24 घण्टाभित्र उपलब्धि गराउन अर्थात् उपस्थित गराउन सर्वोच्चले आदेश दिएको छ। हेटौडा बजारमा 500 भन्दा बढी घर टहरा भत्काउँदै सडक विस्तार गरिएको विरोध गर्दा पक्राउ परेका दिभेश साकेलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। सोमबार न्यायाधीश द्वय महेश शर्मा पौडेलको इजलासले उनलाई 24 घण्टाभित्र उपस्थित गराउनु पर्ने आदेश दिएको छ। दिभेशका हकमा अधिवक्ता राजु साकेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणहरूको रिट दायर गरेको थियो। हेटौडामा सडक विस्तार गर्न खोज्दा उनले प्रशासनलाई सर्वोच्चको आदेश देखाएका थिए भने तर अवरोध गरेको भनेर हामीले प्रहरीलाई पक्राउ परेको थियौँ। साकेले न्युज नेपाल टिप्ससँग भने उनका हकमा मैले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेको थिएँ। उक्त रिटमा सुनवाई गर्दै विपक्षी महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब समेत पेश गर्न आदेश गरिएको छ। सडक डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालयले सर्वोच्च अदालतको आदेश अवज्ञा गर्दै हेटौडा बजारमा 531 वटा घर टहरा शनिबार डोजर लगाएको थियो। सर्वोच्च अदालतले तत्कालीनका लागि घर टहरा भत्काउने काम रोक्न शुक्रबार अल्पकालीन आदेश गरेको थियो। जिल्ला प्रशासन र सडक डिभिजन कार्यालयले भने आफूलाई आधिकारिक रूपमा आदेश प्राप्त नभएको भन्दै शनिबार बिहानै डोजर लगाएको र डोजर लगाएर 531 वटा घर टहरा भत्काइएको रिपोर्ट आएको छ। 17 वर्षसम्म गौर हत्याकाण्ड छानबिन नगरेकोमा सर्वोच्चले फौजदारी कानुनको पाठ पठायो र प्रहरीलाई दिएको छ। 17 वर्षसम्म गौर हत्याकाण्ड छानबिन नगरेको सर्वोच्च अदालतले नेपाल प्रहरीलाई फौजदारी कानुनको पाठ पठाएको छ। सर्वोच्च अदालतमा न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा गौर हत्याकाण्डमा छलफल पूर्ण पाठ हाल सार्वजनिक गरेको छ। उक्त पूर्ण पाठमा न्यायाधीशद्वयका अनुसार अनुसार गर्दै नगरी निद्रामा अवस्थामा रहेको छुट कानुनले नदिए पनि प्रहरीलाई पाठ पठाइएको छ। 2063 चैत 7 गते तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेस जनअधिकार फोरमले रौतहटको गौर स्थित राइस मिलमा एक स्थानमा कार्यक्रम जुधाएका थिए। कार्यक्रम सुरु नहुँदै दुई पक्षीय हिंसात्मक झडप हुँदा माओवादीले 27 जना कार्यकर्ता मारिएका थिए। माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने उक्त घटनामा अहिलेसम्म प्रहरीले अनुसन्धान गरेको छैन। सर्वोच्चले 2082 भदौ 2 गते अनुसन्धान गरी बढाउन परमादेश जारी गरेको थियो। त्यही फैसलाको पूर्णपाठ लामो समयपछि अनुसन्धान नगरेको उल्लेख गर्दै प्रहरीलाई पाठ पठाएको छ। सरकारी अनुसन्धान सम्बन्धी ऐनमा भएका कानुनी व्यवस्थाको अध्यगमन गर्दा कुनै पनि अपराध सम्बन्धमा जाहेरी परेपछि यथाशीघ्र हक अधिकारमा सबुत प्रमाण सङ्कलन गर्नुपर्ने व्यवस्था देखिन्छ। फौजदारी भनिएको र तहकाली पछि पनि मुद्दा चलाउन प्रमाण नपुगे मुद्दा नचलाउने निर्णय गर्न सकिने एउटा व्यवस्था पनि छ, जुन जाहेरी परिसकेपछि अनुसन्धान गर्दै नगरी निद्रामुख अवस्थामा रहने छुट कानुनले पनि दिने देखिएको छ। आखिर भएको के थियो त? त्यति बेला माओवादी र उपेन्द्र यादवले सबै आफ्ना कार्यक्रम र पार्टी भिडाएपछि निकै भिडन्त भएको थियो। त्यो भिडन्तमा माओवादीलाई चारैतिरबाट छेकेर हानेपछि माओवादीका 27 जना कार्यकर्ताहरूले ज्यान गुमाउन पुगेको थियो। प्रधानमन्त्री भए 3-4 चोटि सबै अगाडि पछाडि सेक्युरिटी लिएर हिँड्छन् प्रचण्ड, तर खै के भयो त्यो हातालय दुई जस्तो देखिएको छ। किनभने जुन जोगी आए पनि कानै चिरेको, जुन आए पनि कानै चिरेको, किन भन्दा देशको विकास गति केही छैन। यहाँ जनताका छोराछोरी मराउने, जनताका छोराछोरीलाई लखटना हाल्ने र जनताका छोराछोरीलाई मात्रै हत्याको बलिदान बनाउने अर्थात् बलि दिने चल्ती आएको देखिन सकिन्छ। त्यसैले पनि हुन सक्छ अब देशमा विकासको लागि सबै केटाकेटीदेखि बुढाबुढी, बुढाबुढीदेखि केटाकेटीले पनि साथ दिनुपर्ने देखिएको छ। चुनावको सुरक्षा चिन्ता, लुटिएका हतियार, फरार कैदीबन्दी बन्लान् त, चुनौती कति बन्न सक्छन् त? यो पनि निकै रोचक र महत्त्वपूर्ण समाचार हामीले उपस्थित गरेका छौँ। निर्वाचन नजिकिँदै गर्दा चारवटा सुरक्षा निकायले सम्भावित सुरक्षा चुनौतीको विश्लेषण गरी आफ्नो तयारी गरिरहेको छ। केन्द्रीय सुरक्षा समिति एकीकृत सुरक्षा योजना एकीकृत भइसकेको छ र यस योजना अनुसार सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आफ्नो जिम्मेवारी पूरा गर्दैछन्। निर्वाचनमा मतदाता स्थल, मतदान केन्द्रले सुरक्षाका लागि म्यादी प्रहरीलाई 3,15,000 सुरक्षाकर्मी परिचालन गर्ने गरी एकीकृत सुरक्षा योजनामा उल्लेख गरिएको छ। प्रदर्शनका क्रममा लुटिएको हतियार र कारागार तथा बाल सुधार गृहमा भागेका कैदीबन्दीहरू निर्वाचनमा सुरक्षा थ्रेट हुन सक्ने आकलन समेत गरिएको छ। एकीकृत सुरक्षा योजना पनि जेनजी आन्दोलनका क्रममा फरार भएको थिए र कैदी पनि लुटिएको हतियार निर्वाचनमा चुनौती हुन सक्ने उल्लेख गरिएको छ। 2079 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भन्दा यसपटक यी दुई विषयमा थप अधिकृत बताउन ती छलफल उच्च अधिकारीका अनुसार फरार कैदी र हतियार यसपटकको निर्णयबाट निर्वाचनमा थप चुनौती हुन सक्ने चुनौती थपिएको हामीले प्रश्न देख्न सक्दछौँ। जेनजी प्रदर्शनका क्रममा आन्दोलनकारीले नेपाल प्रहरीका युटीहरूबाट करिब 12 लाख हतियार लुटेको थियो र ती मध्ये प्रहरीको आन्तरिक प्रतिवेदनका अनुसार 3,76,000 साना हतियार पिस्तोल लुटिएको छ।
दर्शक महानुभावहरू, 376 थान लुटिएको अझै पनि आएको छ भने पूर्व एआइजी उत्तम राज सुवेदीका अनुसार प्रहरी आपराधिक पृष्ठभूमिका व्यक्तिहरूबाट हतियार बरामद गरिरहेको बताएको छ। उनी भन्छन्, हतियार सामान्य मानिसहरूसँग छैन, आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूको हातमा हतियार पुगेको हुनाले निर्वाचन उनीहरूबाट चुनौती देखिएको छ। जेएनजी प्रदर्शनका क्रममा कारागारबाट भागेर 4717 कैदीबन्दी अझै पनि फर्किरहेका छैनन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार भागेका 4400 कैदीबन्दी र 317 जना बाल बियाजलाई कर्तालाई पनि फिर्ता बोलाउन आह्वान गरिएको छ। उनले भने, हामी सहायक प्रतियोको नेतृत्व पनि समिति बनाइरहेका छौँ, कृपया यसरी जानुपर्ने उनले अवधारणा राखेका छन्। यो देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने सबैमा राखे तापनि कसैले पनि काम गर्न नसकेको, जुन जोगी आए पनि कानै चिरेको देखिरहेको छ। त्यसैले पनि नेपालको विकास भनेको उही अफ्रिकामा खान पाउनु र अफ्रिकाका जनताहरूले मोटर गाडी देख्नु जस्तै भएको देखिएको छ। तसर्थ त्यसैले पनि यस्तो हुन सक्दछ।